पुस्तक नभएर है साथीहरू, पुस्तक नआएर तनाव छ साथीहरू। यहाँ दाजु एकदम टेन्सनमा हुनुहुन्छ साथीहरू, पुस्तक छैन। ल अब पुस्तक आउने बेलुका साँझ 5 बजे बेलुका आउनु साथीहरू। पुस्तक सकिएर साथीहरू यस्तो छ हालत है, यो छ हालत साथीहरू। ल पुरा भिडियो हेर्नुहोस् साथीहरू, छिटो छिटो भन्दै हुन्छ दाइ। साथीहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु समीर तामाङ ड्रास्टिक भ्लगको नयाँ भिडियो। र आज चाहिँ तपाईँहरूलाई अचम्म लाग्दो कुरो के छ भने हाम्रो महाबिर पुन दाजुको पुस्तक सकियो होइन, अनि पुस्तक चाहिँ अनलोडिङ गर्नुपर्ने भएको छ। हिजो बेलुका तपाईँहरूले थाहा पाइहाल्नुभयो पुस्तक सकिएको छ। अब यहाँ गाडी छ होइन, अब हेरौँ पुस्तक आउँदैछ भनेको छ, कहाँ आइपुग्यो पुस्तक हेरौँ। कतातिर हुनुहुन्छ दाइको, म देख्दिनँ गाडी। पुस्तक त यहाँ, पुस्तकको गाडी त यहाँ छ होइन। अब कतातिर कहाँ राखेछ पुस्तक, लायो कि लाएन, पुस्तकै छैन एउटै साथी हो। हेर्नुहोस् है साथी हो, यो लो पुस्तकै छैन त यार, पुस्तकै खत्तम पारिदिएको नि सबै यार धरानेले।
सकी सबै त्यहाँ मैले पुलिस स्टेसनमा भन्नुपर्छ नि तपाईँको।
कहाँ सबै सिधाइदियो नि होइन, भनेपछि मैले सेड्युल राखिदिइसकेको छु, 4 गते 10 बजे राखिदिएको छु मैले होइन।
ए
अनि पुस्तकै अनि सिधाइदिनु पर्ने धरानले सबै सोह्र पटक सबै सिधाइदिएको नि त पुस्तकै।
होइन, तपाईँहरूलाई आइदिनु सकिन्छ क्या? चन्द्र पछि हो कि
हट्टेरी कति लाख हेऱ्यो तपाईँको भिडियो हेर्नु? 6 लाख हेर्तेरिका धरानको सिंहम भनेर पुस्तक किनेको 6 लाखले भिडियो हेरिदिएको।
धेरै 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 कभर गरेछ त्यो भिडियोले।
हट ओभर भाइरल भइदियो नि त नि, 6 लाख भनेको सानो कुरो हो त यार।
6 लाख पनि कति हजार पो हेरेको छ, 37,000 त लाइक पनि गरेको
आमामा अनि अनि खतरा भयो यार,
होइन।
पुस्तकै सबै सिधै भयो। यहाँ हेर्नु नि गाडीमा पुस्तकै छैन अब।
एउटा भिडियो 8 लाख हेरेको थियो,
खोइ पुस्तक आयो भन्छ दाइ, कता जानुभयो खोइ? कता यहाँ देख्नु भएन महाबिर पुन दाइ?
आउनु भएको छ नि यो गाडी।
ए यहाँ, यहीँ त हो, यहाँ रहेछ। खै म खोइ पुस्तक कहाँ छ? पुस्तक कहाँ छ नि? पुस्तक चाहिँ कहाँ छ अहिले? आइपुगेको छैन? आइपुगेको छैन?
पुस्तकै आएन यार त्यो त। हिजो रातभरि फोन आएको थियो।
हे तेरे, खोइ दाइ चाहिँ कता हुनुहुन्छ? ए यहीँ हुनुहुँदो रहेछ त नि। यहाँ दाइ त बिचरा टेन्सन हुन्छ, म त अघि नै आइपुग्यो होला भनेर।
होइन, यहाँ छैन त, घन्टाघरमा आधा घन्टा भयो हामी आएको।
भरे
त्यो पागल जस्तोले त्यो जतिखेर पायो उतिखेर फोन गरेर हुन्छ त।
समिति धेरै कभर गर्दै मान्छेलाई
त्यस्तो मान्छेलाई, विश्वासिलो मान्छेलाई नपठाउनु है।
समिति नलागेको
त्यस्तो मान्छेहरू विश्वासिलो होइन।
हो नि।
यति बजे यहाँ आउने भनेर भनिसकेपछि
कहीँ
लो पुस्तकै पो आइपुगेर, म त लोड गर्न लगाएको त यार।
होइन, राति आइसकेको छ गाडी, त्यसले रातभरि फोन आएछ।
अनि
अब हामी सुतेछ मजाले। अनि अहिले फोन आउँदा फोन उठाइरहेको छैन, ऊ सुतिरहेको छ क्या।
दिमाग खराब बनाइहालेछ नि। के छ रुद्र सर, के भन्न चाहनुहुन्छ अब यो पुस्तक त सक्यो हो?
ठिक छ, राम्रो है। यस्तो मान्छे गर्नुपर्छ। अब देशको लागि लडिरहेको मान्छे सस्ता सबुतहरूको लागि चाहिँ गर्नुपर्छ।
हो गर्नुपर्छ सबैले।
हामीले सानो सहयोग हुन्छ भने सबैले गर्नुपर्छ।
अनि एउटा 750को योगदानले होइन देश बन्छ भने किन नभएर।
देश भन्छ भने गर्नुपर्छ। यस्तो मान्छे जन्मिँदैन क्या, यस्तो मान्छेहरू नि
हो ल साथीहरू सबैजनाले थाहा पाइहाल्नुभयो अब होइन।
लाइफै हानेछ क्या हो।
ल अब यस्तै छ, भानुचोकबाट पुस्तक सखा बनाइहाल्छन् सबै। र दाइ पनि अलिकति अब पुस्तक ढिलो भएर होइन, किन ढिलो भयो भनेर दाइ पनि तनाव त अब के तनाव भन्नु दाइलाई, पर्खाइमै छौँ यहाँनिर साथीहरू भानुचोकमा। पुस्तक आइपुगेन, अब म त पुस्तक लोड गर्नु पर्यो भनेर चाहिँ आएको थिएँ। अब फोन भइरहेछ। कुन गाडीमा आएको रहेछ दाजु? नत्र भने थाहा हुन्छ क्या त्यो, यहाँ मलाई तिनीहरू कहाँ राख्छ भनेर थाहा हुन्छ क्या त्यो, नत्र ए सानो गाडीमा,
गाडीमा यस्तो सानो गाडी हो कि।
त्यस्तै हो कि यही साइज, यही साइजको यही।
ए ए यो साइजकोमा आएको। ए ल अब कहाँ आएर कहाँ बस्यो, के के भयो कि यार, त्यही तनाव बनाइगयो नि। ल साथीहरू अब धरानले जुन प्रकारको इतिहास रच्न सफल भएको छ, धेरै धेरै धन्यवाद। अब पुस्तक तपाईँको चाहिँ नि आउँदैछ, तपाईँहरू धैर्यता गर्नुहोला। र यहाँ हाम्रो ज्ञानु सर पनि आइपुग्यो, पुस्तकै पो आइपुग्यो रहेनछ त, तनाव भयो त हौ यार।
ए हो, ओहो, कहाँ आइपुगेको छ?
खै कहाँ पुग्यो, फोनै उठाएन, कहाँ सुत्यो के भयो त,
गाडी त आइसकेको छ, कता सुत्यो खै त्यो यार, फोनै उठाइरहेको छैन।
ए
यहाँ बेच्न थाल्नु पऱ्यो भनेको त खै कता गयो, खै कता गयो होइन।
आउनु चाहिँ आइपुगेछ।
रातभरि फोन आएको थियो, हामी सुत्यो मजाले। ए हाम्रो फोन उठेन।
ल त भनेर फेरि आज अहिले
अनि उसको बारे चाहिँ उसको विज्ञापन उठाउँदा
हट्टेरिका खाली गाडी भयो त यार, कस्तो तनाव बनायो त साथीहरू। पुस्तक त
ऊ पर एक कार्टुन छ नि, त्यो लिएर आउनु पर्थ्यो नि त।
त्यो अब ल्याउने बेला है भने।
एक कार्टुन पर ऊ के अरे ग्रिन टीमा
ल ल अब त्यो बिक्री भइसकेको होइन?
एक कार्टुन ऊको छ, ऊको के हाम्रो मिना नानाको छ कि पैँचो चलाउँदै गर्दा हुन्छ नि त।
बिक्री भइसकेको। ल ल ल ल साथीहरू हेर्नु सक्नुहुन्छ होइन। अब यहाँ भनेको चाहिँ यसो खदामालाको त्यो मात्रै छ। पुस्तक नआएर चाहिँ साथी हो बर्बाद भयो, छैन पुस्तक। अब के गर्ने, यहाँ मुढा दाजुलाई गिफ्ट दिएको, अब पुस्तक पनि छैन, सबै सकियो साथीहरू। पर्खाइमा है साथीहरू, भानुचोकमा तपाईँहरूले देखिरहनु भएको छ। तनाव भयो, पुस्तक आइपुगेन होइन, कहाँबाट के भयो है। अब केही बेर पर्ख्यौँ, पुस्तक आउँछ होला भन्ने छ। अब 9 अहिले फेरि स्कुलहरूको बिहान पुस्तक बेच्न पाइएन। अब 9 9:30 बजे 10 बजीदेखि स्कुलहरूमा पुस्तक लिएर पुग्नुपर्ने, पुस्तक अभाव भइरहेको छ होइन। यता दाजु भने यहाँ पर्खाइमा बसेको बसेको हुनुहुन्छ, तनाव हुनुहुन्छ दाजु होइन। ल ल है साथीहरू, अब यस्तै छ धरानको यहाँ भानुचोकको यो हामी चाहिँ ठ्याक्कै हाम्रो यो उमा छौँ, सफा धरान, चिटिक्क धरान होइन। तपाईँले देखिहाल्नु भएको छ धरानमा धेरै कुराहरू चाहिँ अहिले सरसफाइमा धेरै ध्यान दिएका छन्। अब केही पर्सेन्ट मात्रै सुध्रिन बाँकी छ। अब त्यो पनि छ, सचेत नागरिक बस्ने धरान, पुस्तक यति धेरै बिक्री भयो होइन। अब त्यो भएपछि अब पुस्तक हामी पर्खाइमा छौँ साथीहरू, अझ धेरै पुस्तक आओस् भन्ने आशा हो। अहिले बेलुकी भरे 5 बजे है, 5:30 बजेको रुटिन छ यसपालि। आज अब शुक्रबार भए तापनि एकदम नभ्याएको कारणले गर्दाखेरि 5:30 बजे भानुचोकमा आइपुग्नु हुन लागि अनुरोध छ। धेरैजनाको हातमा, मैले धेरैजनाको भनेको छु, एक दुईजना होइन, धेरैजनाको हातमा पुस्तक, धेरैजनाको घरमा पुस्तक अझै पुगेको छैन धरानमा। सबैजनाले किन्ने इच्छा हुँदा हुँदै पनि, र त्यसको लागि चाहिँ मैले सबैलाई अपिल गर्छु, बेलुकी 5 बजे, 5 बजेपछि चाहिँ यही भानुचोकमा आएर 5:30 बजे आइपुग्नु सक्नुहुन्छ। 5:30 बजे चाहिँ पुस्तक किन्नका लागि आउनु हुनको लागि मेरो सबैजनामा अपिल छ। ल ल है साथीहरू, सबैजनालाई अनुरोध छ, दाजु यहाँ पर्खिरहनु भएको छ, पुस्तक आएन के भयो भनेर तनाव भइरहेको छ दाइलाई नि। अब त्यही छ, के गर्ने अब साथीहरू। र महत्त्वपूर्ण कुरा चाहिँ के भन्न चाहन्छु भने हरेक धरानेको हात हातमा पुस्तक हुनुपर्छ जति सक्दो। कमसेकम पनि हामी धरानले जति धेरै पुस्तक खरिद गरेर जति धेरै हामी बिक्री गर्छौँ, धरानका आम नागरिकको चेतनाको अझ तपाईँको चाहिँ नि वृद्धि हुनेछ। प्रकृति, संस्कृति र प्रविधि बिनाको देश परिकल्पना गर्न सकिँदैन। हाम्रो जस्तो देशमा कुनै बाह्य बात ल्याएर यहाँ केही विकास हुनेवाला छैन साथीहरू। जब हामीले प्रकृतिलाई है को हामी प्राकृतिक मान्छे हौँ, प्रविधि हामीले जान्नुपर्छ, प्रविधिका चाहिँ नि जननी पिता भन्नुपर्छ है, श्रमका पिता धरानका मेयर हर्क साम्पाङज्यू यहाँ हुनुहुन्छ भने होइन। अब तपाईँ हामी सबैजनाले बुझ्नु पर्यो, प्रकृतिका हामी तपाईँको चाहिँ नि एउटा चाहिँ नि सुन्दर एउटा हामी उपहार हौँ। हामी मानिस, यो डाँडा काँडा, यो जङ्गल, यो पहाड, यो हिमाल तराई सबै है। र अब के रह्यो भन्दाखेरि हजुर, र अब हामीले सबैजनाले बुझ्न आवश्यक छ है। अब हाम्रा धरानमा श्रम मात्रै होइन, श्रमको पिता धरानमा आज प्रविधिका पिता हाम्रा चाहिँ नि डाक्टर महाबिर पुन हाम्रो दाजु यहाँ आइराख्नु भएको छ। सबैजनाले सहयोग गरौँ होइन, पुस्तक किनेर सहयोग गरौँ ल।
त्यो परवीन भन्ने भाइलाई भन्नु,
र यसरी देख्न सक्नुहुन्छ साथीहरू, पर्खाइमा छौँ पुस्तक
परवीन 24 घन्टा त्यहीँ हुन्छ,
ल।
यहीँ बस्ने केटा हो।
र यसरी बिहान पर्खाइमा छौँ। अब केही समय पछाडि हुन्छ पुस्तक आइसकेको। खै पुस्तकै आइपुगेन हौ, कता गएको मान्छे नै क्या भेटियो मान्छे छैन पुस्तक।
3 बजे फोन गरेको थियो।
र तनाव भइरहेछ पुस्तक नभएर साथीहरू। यस्तो पनि अवस्था आउँदो रहेछ धरानमा, यो नसोचेको घटना भयो होइन। पुस्तकै नआएर चाहिँ आज तनावमा हुनुहुन्छ दाजु होइन, किन भएन के भयो भनिराख्नु भएको छ। हामीले यहाँ बिहानको समयमा पुस्तक बेच्ने सेड्युल मैले लगाएको थिएँ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। समीर तामाङ ड्रास्टिक चेन्जेस फेसबुकमा गएर हेर्न पनि सक्नुहुन्छ। पुस्तकको सेड्युल बनाइदिएको थिएँ, तर अब बिहानदेखि आएन होइन। एउटा चाहिँ नि होइन, कृषि औजार किताब किन्नुहोस्, कृषि औजार कारखाना पुनः सञ्चालनमा ल्याउन सहयोग गर्नुहोस् भन्नुभएको छ राष्ट्रिय आविष्कार केन्द्रको तर्फबाट। दाजु एकदमै पर्खाइमै हुनुहुन्छ। साथीहरू सबैजनाले भिडियो सेयर गरौँ। धरानले पुस्तक पाउँछ, आउँदैछ, तपाईँहरू टेन्सन नलिनुहोस्। जति पुस्तक ल्याउनु पर्ने हो ल्याउनेछौँ, तर पनि तपाईँहरूले चाहिँ यता चाहिँ गरिदिनुको लागि पनि मेरो सबैजनामा अपिल छ। यहाँ कोसिस गरेको गरेकै हुनेछ दाजुले, यहाँ कताबाट के हुन्छ भनेर। र सबैजनालाई अनुरोध पनि छ, तपाईँहरूको यो अपार माया र साथको लागि धेरै धेरै धन्यवाद। चाहिँ नि विशेष गरेर श्रमका पिता र प्रविधिका पिताको भेट भएको छ, देख्नुभएको छ तपाईँहरूले। ल धन्यवाद साथीहरू, भिडियो सेयर गर्दै गर्नुहोस्। विकासमा है, समृद्धिमा, यो राष्ट्रलाई जागरण गर्नेमा एक युवाले खेल्ने भूमिका सहितको मेरो भिडियोहरू हुने गर्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले सब्सक्राइब गर्नलाई नभुल्नुहोला र यो भिडियो अपडेट भइरहनेछ, तपाईँलाई त्यो पनि जानकारी गराउन चाहन्छु है साथीहरू। पुस्तक नभएर टेन्सन, दाजु चाहिँ एकदम है तनाव हुनुहुन्छ।